श्रील प्रभुपादले आत्मतात्पर्यमा बताउनुभयो कि भगवानका जन्म पनि दिव्य हुन्छन्, कर्म पनि दिव्य हुन्छन्। हामी वर्णन गरेर सुनाउँदैछौँ वृन्दावन भन्दा बाहिर भगवान श्री कृष्णले गर्नुभएका लीलाहरू। त भगवान कस्तो हुनुहुन्छ भनेदेखि उहाँ अलौकिक हुनुहुन्छ, लौकिक होइन, अलौकिक। लौकिक भनेको यो संसारका कुराहरू र अलौकिक भनेको यो संसारभन्दा परका कुराहरू। यहाँ वृन्दावनभन्दा बाहिरका लीला चरित्रहरूको वर्णन हुँदैछ र श्रील प्रभुपादले आज बताउनु भयो कि जैसे कि भगवत गीता के 18वां अध्याय के 55 नंबर श्लोक में कहा गया है, भक्त्या माम अभिजानाति यावन्यश्चास्ति तत्त्वतः। भक्तले मात्रै भक्तिद्वारा भगवानलाई तत्त्वत जान्न सक्दछ, अरू कसैले जान्न सक्दैन। महाभारतको युद्धको प्रसङ्ग थियो र भगवान श्रीकृष्ण यो युद्ध नहोस् भन्ने भूमिका गर्दै हुनुहुन्थ्यो र अन्तिम प्रस्ताव भगवान श्रीकृष्णले पाण्डवहरूमाथि राख्न के पाण्डवहरूको अन्तिम प्रस्ताव लिएर भगवान श्रीकृष्ण स्वयं जानुभएको थियो। किनकि युद्धमा त हजारौं मान्छे मर्नेवाला छन्, हजारौं योद्धा मर्नेवाला छन्, त यसमा जति लाभ हुन्छ त्योभन्दा बढी हानि नै हुन्छ भन्ने श्रीकृष्ण भगवानको कुरा थियो। त्यसो हुनाले कृष्ण भगवानले मै लिएर जान्छु अन्तिम प्रस्ताव। त्योभन्दा अगाडि अरू थुप्रै थुप्रै प्रस्तावहरू गए, तर कुनै पनि प्रस्ताव स्वीकार्य नभएको हुनाले अन्तिम प्रस्ताव लिएर श्रीकृष्ण भगवान स्वयं आफै जाँदै हुनुहुन्थ्यो। र कृष्ण भगवानले प्रस्ताव के थियो त भन्दाखेरिमा शान्ति प्रस्ताव, युद्ध नगरौँ, म पाण्डवहरूलाई मनाउँछु, राज्य आदि दिनु पर्दैन, पुरै राज्य पनि दिनु पर्दैन, यद्यपि उनीहरूको पुरै राज्यमाथि अधिकार छ, म पाण्डवहरूलाई कन्भिन्स गर्छु, तिमीहरू 5जना पाण्डवलाई 5वटा गाउँ देऊ, गाउँ 5वटा, सहर पनि होइन, गाउँ 5वटा देऊ, यी 5वटा गाउँमा पञ्च पाण्डव राज्य गरेर बस्छन्, म स्वयं पाण्डवहरूलाई कन्भिन्स गर्छु, उनीहरूको यद्यपि यो पुरै हस्तिनापुर राज्यमाथि, चक्रवर्ती सम्राटको राज्यमाथि उनीहरूको अधिकार छ, यो युद्ध नलडौँ, युद्ध लड्नु राम्रो होइन, युद्धबाट भयावह स्थिति आउँछ भनेर श्रीकृष्ण स्वयं जानुभएको थियो सम्झाउनका निमित्त। तर महाराज धृतराष्ट्रले त यो प्रस्ताव स्वीकार गर्ने अवस्था थिएन, किनकि उहाँ त पुत्र मोहमा परिसक्नु भएको थियो, पुत्रले जे भन्छ त्यही मान्नुपर्ने अवस्था थियो। हामीहरू पनि यो संसारमा बस्नेहरूको अवस्था यस्तै नै छ कि हामीहरू छोराछोरीको मोहमा पर्ने गर्दछौँ र जहिले पनि निर्णय गर्दाखेरिमा आफ्नै पक्षमा निर्णय गर्ने गर्दछौँ। धृतराष्ट्रले त्यस्तो निर्णय गरे भनेर हामीहरूले आश्चर्य मान्नु पर्दैन, हामीहरू पनि सबै धृतराष्ट्रकै अवस्थामा हुने गर्दछौँ र यद्यपि आफ्नो छोराछोरी गलत साइडमा भए पनि हामीले गलत साइडमा नै न्याय गरेका छौँ। यो कुनै आश्चर्य लाग्दो कुरा छैन कि धृतराष्ट्रले दुर्योधनले भनेको मान्यो। र दुर्योधनतर्फ धृतराष्ट्र फर्किएर दुर्योधन तिम्रो भनाइ के छ भन्दाखेरिमा दुर्योधनले 5वटा गाउँको त के कुरा, म के एउटा सियो अट्ने ठाउँ पनि दिन तयार छुइनँ अरे, यदि तागत छ भनेदेखि युद्ध लडेर लगुन्। यो 5वटा गाउँको प्रस्ताव ल्याउने यो कृष्ण खुब आफूलाई बहादुर सम्झिन्छ, यसलाई पनि बन्दी बनाऊ भनेर चाहिँ के हो गरे उनले चाहिँ यो कृष्णलाई पनि बन्दी बनाऊ भनेर भने। अनि यस्तो अवस्था आयो कि मानौ श्रीकृष्ण भगवान पनि लौकिक व्यक्ति नै जस्तो होइन र? दुर्योधनको नजरमा त कृष्ण भगवान पनि लौकिक व्यक्ति जस्तै देखियो नि त। उसले कृष्ण अलौकिक हो, उसलाई कसैले बन्दी बनाउन सक्दैन, उसलाई कसैले हराउन सक्दैन भन्ने कुरा त दुर्योधनलाई थाहा थिएन। उसले त कृष्णलाई एउटा लौकिक व्यक्ति जस्तो सम्झ्यो नि, होइन? अभक्तका लागि भगवान पनि साक्षात दिव्य रूपमा उपस्थित भएको भगवानलाई पनि उसले लौकिक रूपमा देख्यो। जहाँ कि भक्तका लागि भगवान अलौकिक हुनुहुन्छ। भक्तले कस्तो सोध्छ भनेदेखि भक्तले सोध्छ कि मेरो भगवान यति महान हुनुहुन्छ कि उहाँले जे चाहे त्यो गर्न सक्नुहुन्छ। आजको श्लोकमा श्रील प्रभुपादले अङ्गानि यस्य सकलेन्द्रिय वृत्तिवन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति याम श्याम सुन्दर स्वरूपम गुणास्वरूपम गोविन्दमादि पुरुषम तमहं भजामि भन्ने जुन श्लोक छ ब्रह्म संहिताको, हामी हरेक दिन भगवानको दर्शन गर्न जाँदाखेरिमा यही श्लोक बजाउने चलन छ नि, होइन? यही श्लोकको भजन भगवानको अगाडि हात जोडेर हामीहरू प्रार्थना गर्ने गर्दछौँ। त्यसको अर्थ कस्तो छ भनेदेखि भगवान यस्तो हुनुहुन्छ कि भगवानले अनेक प्रकारका लीलाहरू यो संसारमा गरे तापनि उहाँ एउटा अङ्गले अर्को अङ्गको काम गर्न सक्नुहुन्छ। हाम्रा यी साना लालाबाला बच्चाहरू यहाँ बसेका छन् र उनीहरू भगवानको अगाडि लगेर थाली राखिदिने हो, घन्टी बजाइदिने हो, पुग्यो काम। भगवानले खानुहुन्छ कि खानुहुन्न हामीलाई थाहा छैन, तर भगवान कसरी खानुहुन्छ भन्ने कुरा ज्ञान हुनु आवश्यक छ कि भगवानले आँखाले देखेर खान सक्नुहुन्छ, आँखाले देखेर भगवान खान सक्नुहुन्छ, आँखाबाट खान सक्नुहुन्छ। हामी आँखाबाट खान सक्छौँ? मैले खानेकुरा दिन्छु, तपाईँहरू आँखामा हालेर हुन्छ? मुखमै हाल्नुपर्छ नि, होइन?
देखेर देखेर खाउँ खाउँ चाहिँ लाग्छ अरे।
आँखामा हालेर हुँदैन। तर भगवान चाहिँ आँखाले पनि खान सक्नुहुन्छ। अनि आँखाले अरू पनि के गर्न सक्नुहुन्छ भनेदेखि आँखाले श्रीकृष्णले एकचोटि ती दुश्मनहरूका तर्फबाट आएका, प्रतिपक्षबाट आएका व्यक्तिहरूलाई एक नजर यसो हेरिदिएपछि बस उनीहरूको आयु हरण भइहाल्छ अरे कृष्ण भगवान्ले। त कृष्ण भगवान्सँग यस्तो तागत थियो, तर दुर्योधनले यो कुरा बुझ्न सकेनन्, अरू कौरव पक्षका व्यक्तिहरूले बुझ्न सकेनन्। भीष्म पितामहलाई थाहा थियो, गुरु द्रोणाचार्यलाई थाहा थियो, लगायत एक दुईजना यस्ता व्यक्ति थिए जसलाई थाहा थियो कि कृष्णको पक्षमा विजय निश्चित छ, हामीहरू त यसो भूमिका मात्रै बाँध्ने हो, अब कृष्णलाई अगाडि हेरी हेरी मर्न पाइन्छ, यही सौभाग्य छ हामीलाई भन्ने कुरा थाहा थियो भीष्म पितामह लगायत एक दुईजना व्यक्तिहरूलाई। अरू बाहेक व्यक्तिहरूले कृष्णलाई देख्दा देख्दै अगाडि कृष्ण हुँदाखेरिमा पनि उहाँको दिव्यता, उहाँको अलौकिकता बुझ्न सकेनन्। त यही फरक छ भक्त अभक्तको बिचमा। भक्तले पनि भगवानको स्वरूपलाई देख्छ, अभक्तले पनि देख्छ देख्न त, तर अभक्तले चाहिँ के सोध्छ भनेदेखि ए मूर्ति राखेर चाहिँ देखेर हेरेर आएँ, राम्रो लुगासुगा लगाइदिएर च्याट्ट पारेर राखेर छ मूर्ति भनेर भन्छ। भक्तले चाहिँ के देख्छ, ओहो आज भगवान्ले कस्तो सुन्दर माला लगाउनु भएको रहेछ, कस्तो सुन्दर श्रृङ्गार गरेको रहेछ, कस्तो बिन्दीहरू लगाएको रहेछ, भक्तहरूको भगवान्प्रति कति प्रेम छ, कस्तो सुन्दर सुन्दर श्रृङ्गार गरेको भगवान्लाई है। अनि माला बनाउने भक्तहरू माला बनाउँछन्, ओ आज म मेरो भगवान्लाई यस्तो यस्तो फुल लगाएर माला बनाउँछु। अनि श्रृङ्गार गर्ने भक्तले आज यस्तो प्रकारले श्रृङ्गार गर्छु कि कृष्ण चाहिँ साँच्चै नै वनफुलको माला र वनस्पतिले श्रृङ्गार गरिनु भएको भनेर चाहिँ सोच्दै श्रृङ्गार गर्छन्, त्यस्तो सोच्दै माला बनाउँछन्, त्यस्तो सोच्दै अभिषेक गरिदिन्छन्। यस्तो प्रकारको भाव हुन्छ भक्तको भगवानप्रति। र यो भावबाट भक्त चाहिँ दिन प्रतिदिन भक्तिमा प्रगति गर्दै ऊ के बनिरहेको छ भनेदेखि एक दिन कस्तो अवस्थामा पुग्छ भनेदेखि राधा कृष्ण प्राण मोर जुगल किशोर जीवने मरने गति आर नाहि मोर।
राधा र कृष्णको जुगल किशोरको स्वरूपको दर्शन गरेर उहाँ रत्न सिंहासनमा विराजमान हुनुभएको र उसले गाथिया मालती माला दिवोद्वार गले मालतीको माला बनाएर म तपाईँको गलामा लगाइदिन चाहन्छु राधा कृष्ण। अनि त्यो पनि कसरी त भन्दाखेरिमा श्रीकृष्ण चैतन्य प्रभु दासेर अनुदास सेवा अभिलाष करे नरोत्तम दास अरे। श्रीकृष्ण चैतन्य महाप्रभुका दासका पनि दास बनेर अनि ललिता विशाखा आदि सखीहरूको चाहिँ आज्ञा लिएर यसरी चाहिँ सेवा गर्न चाहन्छु म भगवान राधा कृष्णको। अर्थात् भक्त के गर्दैछ भन्दाखेरिमा आफ्नो भक्तिद्वारा ऊ भगवानको धाममा गएर म के सेवा गर्छु भन्ने भावमा चाहिँ भक्त पुगिरहेको छ। ऊ त्यो भावको विकास गरिरहेछ आफ्नो हृदयमा। भगवानको श्रीमूर्तिको दर्शन गरेर, भगवानको श्रृङ्गार गरेर, भगवानलाई अभिषेक गरेर, स्नान गराइदिएर, वस्त्र आभूषणहरू लगाइदिएर उसले के सोचिरहेछ भन्दाखेरि म कृष्णको धाममा जाने तयारी गरिरहेको छु। हाम्रो प्रभुपाद गुरु महाराजले आफ्नो प्रवचन गर्ने क्रममा के भन्नुहुन्थ्यो भने उहाँ भन्नुहुन्थ्यो कि जति पनि कृष्ण भावनामृतका केन्द्रहरू छन् यी सबै केन्द्रहरू भगवानको गोलोक वृन्दावन धामको राजदूत वास जस्तो हो, एम्बेसी जस्तो हो। यी एम्बेसीहरूले के सिकाउँछ त भन्दाखेरिमा गोलोक धामको एम्बेसीले के सिकाउँछ त भन्दाखेरिमा गोलोक धाममा गएर हामीले भगवानको सेवा कसरी गर्ने भन्ने कुरा सिकाउँदछ। त एम्बेसीले सिकाएको कुरा चाहिँ त्यो देशमा लागू हुन्छ। तपाईँहरू अमेरिकन एम्बेसीभित्र जानुभयो भनेदेखि त्यहाँ पुलिस पनि युएस पुलिस जस्तै ड्रेस लगाएर बसेको हुन्छ। त्यहाँ रहन सहन पनि युएसएमा जस्तो गर्छन् त्यस्तै गर्ने चलन छ। अनि त्यहाँ बोलीचाली पनि युएसएमा जस्तो प्रकारको बोली बोल्छन् त्यस्तै बोली बोल्ने चलन छ। अनि त्यहाँ झन्डा पनि युएसएकै झुलिराखेको हुन्छ, फहराइराखेको हुन्छ र त्यहाँ हरेक कुरा युएसएको पाराले हुन्छ। त्यहाँको बत्ती पनि युएसएको पाराको हुन्छ। अनि त्यहाँ हरेक कुरा त्यो ब्रिटिस एम्बेसीमा गयो भने सबै बेलायती स्टाइलमा हुन्छ। त्यस्तै इस्कनको मन्दिरमा चाहिँ कस्तो हुनुपर्छ भन्दा गोलोक धामको जस्तो हुनुपर्छ हरेक कुरा, कि भक्तहरू भगवानलाई एउटा लभिङ एक्सचेन्ज गरिराखेको। त यो कुरा श्रील प्रभुपादले इस्कनका मन्दिरहरूमा यस्ता कुराहरू हुनुपर्दछ भन्नुभएको छ। त इस्कन यति सुन्दर छ, यति राम्रो छ भन्नुको कारण चाहिँ के हो भनेदेखि इस्कन कसरी राम्रो हुन्छ? आखिरमा इस्कन भनेको त एउटा घर त हो, एउटा बिल्डिङ त हो, एउटा ठाउँ त हो। त्यसलाई सुन्दर बनाउने को हुन्छन् त त्यसमा भन्दाखेरिमा भगवानका ती भक्त जो प्रेममय सेवा गरिरहेका छन्। इस्कन सुन्दर छ किनकि इस्कनमा त्यस्ता लभिङ एक्सचेन्ज गर्ने भक्तहरू छन्। ती भक्तहरूको मनमा भगवानप्रति दिव्य प्रेमले भरिएका छन्। त्यस्ता भक्तहरू इस्कनमा निवास गर्ने र ती भक्तहरूको सङ्गत पाउने हुनाले हामी इस्कनमा जाने, भक्ति गर्ने, सेवा गर्ने कार्य गर्न रुचाउने गर्दछौँ।